हजुर। यो चाहिँ खाजा खाने हामी आमा छोरा अब उसिनेर। यहाँ चाहिँ सुतेको छ, म चाहिँ अब यहाँ यो खाजा बसेर खाने। निन्द्रा पुग्यो छोरा। बसाइसकेँ मैले चाहिँ यहाँ खाजा चाहिँ। यहाँ अब निन्द्रा पुगेको हो।
कसरी?
तल आरीमा नि। कसको छोरा हौ तिमी? मल भेलाउनु जाउँ है अब।
गाईलाई।
अब के बस्ने हो? बस्ने बेसरी तिर्खाएको थियो सानो गाई। आरीतिर हाम्रो मल भेलाउनु पर्ने। खै कति अस्ति लानुभयो त्यहाँ चराउनु भएको रहेछ। यो ठुलोहरूले मसिनोलाई चाहिँ हान्छ कि क्या? हजुर आउन है, गफ लाउन सानो यता। ल यहाँ हाम्रो मल भेलाउनु पर्ने छ नि, काम गर्दै नै भात चाहिँ मुखमा होइन। न्याबुङ सर अब फेरि म त सिस्नु भाँच्नु यति नै उँभो त धेर छैन, यता उँभो त उँभो चाहिँ भेलाउने, उँभोको त नभेलाउने छैन भने सबै सोहोरी झारेको छ कुखुराहरूले सोहोरेर। माथि जा त मेरो हेबिन ल्याइदिए त छोरा, यहाँ टाउकोमा लाउने। यहाँ लाउन कि यहाँ केस झर्ने रहेछ के।
फुकाउनु भनेर हामी हुँदा हुँदै पो त अस्ति घरमा हुँदा चाहिँ फेरि लगेन, टिची लागिदियो।
ए पुरै पत्कर लागेको छ नि त।
हजुर भन्दैन, आफै नै पसेर सुत्छ। तल जाऊ त लु, देमासँग गफ लाउनु। आऊ के जानिन्थ्यो नि यसो अलिअलि
म त केही आउँदैन त, मोबाइलहरू नै चलाउँदिनँ साँच्ची, म त केही चलाउँदिनँ।
त्यहीतिर। खोइ गफ लगाएको अनि अहिले उठेर हो।
हो भन न त्यो भए यतै
हामी पनि त्यस्तै त हो नि, सानीहरू जस्तै
हो पो त। ए गफ लाउ न छोरा, निन्द्रै पुगेन जस्तो छ छोराको नि।
हाई गर्दैछ।
हो कोहीले त खाइदिन्छ, खान्छ पो त। हाम्रो पनि अहिलेसम्म चाहिँ त्यहाँ अब नजिकमा हुँदैन र त के भन्नु है, के भन्नु है। अस्ति
केटाकेटीहरू भए पो होइन अलि
अस्ति बुढी
नउफ्रिन नानी, त्यहाँ निस्किलु जाउँ। हान्छ कि गाईले फेरि। उदो अस्ति फेरि उको जस्तो हानु। के अरे
कोही भित्र पसिहाले
पस्दैन। गाई गोठा लाउनु भएको सानै चाहिँ
यो काउछोले पत्कर तलासु भनिराखेको थिएँ, सबै उगा भयो, चिल्लायो।
काउसो, अब त काउसो निस्किने
आज त त्यहाँ
भन्छ फेरि। पाएको खाजा पनि
हुँदैछ। मेरो अब यो रोग नै बस्यो होला यो टाउको। पहिला पनि टाउकै दुख्नु त दुख्थ्यो कहिले कसो, तर अहिले त एक फोरो न।
छोराको खुट्टा के तेरो निन्द्रा पुगेन आज, हाइकी हाइ गर्दैछ यो।
निन्द्रा अलिक बिच्क्यो होला छोराको है। निन्द्रा
यो चाहिँ त चाहिँ फोन नबनाउन।
मैले यता अघेलमा लाउनु भनेको पसेँ।
ए आउनु न साथी।
हाम्रो अर्ग्यानिक खाजा हो होइन भाइ?
यसपालि त यस्तो पिरालो नखाने गइसक्यो।
ठट्ट भयो। मेरो त अस्ति चारो थिएन र सुँगुरलाई सबै काटेर दिएँ, अहिले आफू खानै छैन। सबै माउ खन्दै सुँगुर चारो पकाउँदै दिएको।
ए तातो छैन, गोठको जानुपर्छ नि, सेलाएर खाउन। कस्तो खालको यो
हानो
त्यसो भन्दै भन्नु अरे अनि नपठाएको।
ए
एक दुई उभा पनि सिक्छ भनेर म चाहिँ
बानी पनि हुन्छ।
जानु पनि त्यहाँदेखि त मानेन त्यसो भनेपछि त।
अँ
बिराजीले दिन्छ
तिमीलाई
होइन उसलाई
कसलाई कसलाई
उसलाई डर मेरो।
यतै होला उनीहरूको कि केही भनेको छैन। बोक्रा एक ठाउँ होइन नि,
आफै उक्काउँदो रहेछ त नि।
उक्काउँछ।
यो उक्काएको खानु छोरा है। हस्
पाकेन कि यो कस्तो हो? जिप्टो पड्काउँदै।
म त त्यति वास्ता लाग्दैन तातो पानी त, घरमा पनि बनाएर खाने।
यो चाहिँ पानी रहेछ।
फेरि झरिगयो कि के हो राति?
त्यता बिल्डिङ घर त छ त खालि, जे पनि बिल्डिङ घर।
केलाई बिल्डिङ घर भन्दैछ?
यहाँ पिँडालु छान्छन् रातै बिल्डिङ घर अरे।
अँ।
स्कुल गइहाल्यो त्यहाँबाट। पानी त खाएकै छैन त। म गएकै अब त्यो।